त्यही इतिहास दोहोरिन्छ कि भन्ने एउटा डर हो, शङ्का हो।
त्यो शङ्का चाहिँ छ, मान्छेहरूले गरेको छलफल त्यसै होइन, यसमा गम्भीर शङ्का छ भन्ने।
छ शङ्का, शङ्का छ, शङ्का छ।
जाँदा जाँदै नेपालको राजनीति अब कतातर्फ लाग्ने देख्नुहुन्छ? यसले कस्तो कोर्स लिनेतर्फ तपाईँले आकलन गर्नुभएको छ र जनमोर्चा के गर्छ, दुईटा बताइदिनुहोस्।
नै अग्रगमनतिर होइन, अग्रगमनतिर जान चाहिँ अप्ठ्यारो छ होइन। राष्ट्रिय जनमोर्चाले अब देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा, गणतन्त्रको पक्षमा, धर्मनिरपेक्षता प्रश्नमा, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा राष्ट्रिय जनमोर्चा हिजोको दिनमा जसरी लगातार चाहिँ उभिएको थियो, सदनमा नहुँदा पनि, सदन बाहिर हुँदा पनि र सदनभित्र हुँदा पनि राष्ट्रिय जनमोर्चाका आफ्ना नीति छन्, विचार छन्, सङ्गठन छ, राजनीति छ। त्यसो हुनाले संयुक्त मोर्चा गर्दाखेरि अब कतिपय मान्छेहरू चाहिँ अवसरवादीहरू चाहिँ धोका दिन्छन्, अब आन्दोलन छोडेर हिँड्छन्। यो राष्ट्रिय जनमोर्चाको लागि यो नयाँ कुरा होइन, बेहोर्दै आएको हो नेपालको राजनीतिक इतिहासमा। त्यस कारणले उसका आफ्ना नीति छन्, कार्यक्रम छन्, सिद्धान्त छन्, विचार छन्, ऊ आफ्नो बाटो हिँडिरहन्छ।
पहिलो प्राथमिकता अब जनमोर्चाको के हो राजनीतिक कार्यक्रम?
सबभन्दा पहिलो प्राथमिकता चाहिँ गणतन्त्रलाई चाहिँ रक्षा गर्नुपर्छ, धर्मनिरपेक्षताको रक्षा गर्नुपर्छ। अहिले यो बहुदलीय व्यवस्था, यो गणतन्त्रमाथि जुन कालो बादल मडारिएको छ, यसका विरुद्धमा नेपाली जनताले चाहिँ नि खबरदारी गर्नुपर्छ। त्यसो हुनाले राष्ट्रिय जनमोर्चाले पहिलो प्राथमिकता त्यसै दिन्छ।
अघिल्लो गठबन्धन जो अहिले टुटेर सत्ता गठबन्धन एउटा बनेको छ प्रचण्डजीहरू गइसकेपछि, तर तपाईँहरू त उतै हुनुहुन्छ, काङ्ग्रेससँग केही छलफल भइराखेको छ अहिले?
होइन, काङ्ग्रेससँग केही छलफल भएको छैन, केही छलफल भएको छैन।
शेरबहादुरजीसँग केही छलफल कुराकानी? अब संयुक्त सङ्घर्षका या खबरदारीका मोर्चाहरू बनाएर जानुहुन्छ कि सिङ्गल सिङ्गल तपाईँहरू अब आगामी अभियानमा जोडिनुहुन्छ?
है, त्यो भोलिको दिनमा देशमा कस्तो परिस्थिति चाहिँ सिर्जना हुन्छ, परिस्थिति सिर्जना भएपछि तय गर्ने कुरा हो त्यो। देश कतातिर लाग्छ, अब त्यो स्थितिमा कसरी जाने, के गर्ने भन्ने कुरा त्यो संयुक्त मोर्चा कार्यगत एकता अन्तर्गतको नीति हो त्यो। तर राष्ट्रिय जनमोर्चाको जो आफ्नो विचार छ, जो नीति छ, जो सिद्धान्त छ, त्यसमा चाहिँ लगातार आफ्नो किसिमले अगाडि बढ्छ।